नमस्कार, आज म तपाईहरुलाई युकेले माग्यो 40,000 कोटाको सिजनल कामदार भिसा 2023 का लागि भन्ने एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो बेलायत सरकारले आधिकारिक रूपमा घोषणा गरेको भिसा हो। अब 2023 सकिन पनि यसमा एक महिना पनि छैन। यो 2023 को लागि बेलायत सरकारले सिजनल कामदार भिसा माग गरेको हो। यो सम्बन्धी भिडियो महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। यो सिजनल कामदार युकेको भिसा कसरी एप्लाई गर्न सकिन्छ, यो भिसाको प्रक्रिया के छ भन्ने बारेमा मैले यो भिडियोमा तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। भिडियो पुरा हेरिदिनु होला है त। विशेष गरी यो कृषिसँग सम्बन्धित भिसा हो। 2022 मा 30,000 माग भएको थियो यो युके सिजनल भिसा। अहिले यो बढाएर 2023 मा 40,000 बनाएको छ। यो नेपाल लगायत विश्वका सबै देशहरूले यो भिसाका लागि अप्लाई गर्न सक्छन्। युके सरकारले केही कम्पनीहरूलाई यो भिसा आवेदनका लागि स्वीकृति दिएको छ, जसमा 5 कम्पनीहरू रहेको छन्। मैले यो तपाईहरुलाई पछि यो भिडियो पनि देखाउनेछु, कुन कुन कम्पनीहरू यसको लागि एप्लाई गर्ने, कुन कम्पनी मार्फत अप्लाई गर्ने भनेर मैले यो भिडियोमा देखाउनेछु। खास गरी फार्मिङ, कृषि, पोल्ट्री फार्मिङ तथा फलफुल तथा तरकारी टिप्ने तथा प्याकिङ गर्ने लगायत कृषिसँग सम्बन्धित यो भिसा हो। यसको लागि तलब घन्टाको 12 पाउन्ड रहेको छ भने वार्षिक त्यस्तै 32,500 पाउन्ड कमाइ हुन्छ। यो भिसा बेलायत सरकारले 2019बाट सुरु गरेको। यसको लागि कुनै तपाईले शैक्षिक योग्यता देखाउनु पर्दैन, तपाईले कुनै पढाइ पनि पुरा गर्नु पर्दैन, सिप पनि चाहिँदैन तपाईलाई। केवल यो भिसामा जान चाहनेले 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। यो भिसाका लागि 6 महिनाभन्दा बढी समय म्याद रहने गरेको छ। यो भिसामा अहिलेसम्म नेपालबाट 1200को हाराहारीमा नेपालीहरू यो सिजनल भिसामा यो कृषिसँग काम गर्नका लागि बेलायत पुगेका छन्। बेलायतमा यो कामका लागि त्यहाँ मजदुर नपाएकोले पनि यो बाहिरी मुलुकबाट यो भिसा खुलाउने गरेको छ। 2019बाट यो भिसा बेलायत सरकारले सुरु गरेको हो। यो भिसाका लागि आवेदन दस्तुर 259 पाउन्ड रहेको छ। 1.5देखि 2 लाख नेपाली रुपियाँमा यो भिसा लागेपछि तपाई सिजनल काम गर्नको लागि बेलायत पुग्न सक्नुहुन्छ। हजुर, म तपाईलाई अगाडि यो भिसाको बारेमा यो बेलायत सरकारले घोषणा गरेको भिसाको यो भिडियो अगाडि यो देखाउन चाहन्छु। भिडियो अगाडि हेर्नुहोला है त। ल हेर्नुहोस्, यो चाहिँ कुनै झुटो होइन, यो कुनै फेक पनि होइन। यो government.uk ले नै आधिकारिक रूपमा त्यहाँको युके सरकारले घोषणा गरेको हो। 2023 को लागि unskilled UK visa sponsorship job for 2023 भनेको छ। सबमिट एप्लिकेसन सिजनल वर्कर, यसरी चाहिँ उसले यो युके सरकारले चाहिँ यसरी यो घोषणा नै गरेको छ। 40,000 चाहिँ unskilled UK visa sponsorship job for 2023 detail भनेर यसरी चाहिँ डिटेलमा पुरा यो दिएको छ। तपाईँले यो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ र एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्न पनि धेरै गाह्रो छैन, यो सजिलो छ एकदम। यो एग्रिकल्चर जब, त्यसपछि यो फार्म वर्कर जब हो, त्यसपछि जनरल फार्मर वर्कर, एकदम यो तपाईँलाई केही पनि चाहिँदैन यसमा, एकदम सजिलो छ। यो होस्ट कन्ट्री चाहिँ युके युनाइटेड किङडम भनेको छ। यो टाइप चाहिँ अनस्किल्ड जब भनेको छ। एक्सपिरियन्स तपाईँलाई केही चाहिँदैन यसमा, तपाईँ सामान्य जानेको भरमा पनि तपाईँ यहाँ यो कामको लागि एप्लाई गर्न सक्नुहुन्छ। आइएल्स पनि चाहिँदैन। तपाईँको एज चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ। भिसा स्पोन्सरसिप चाहिँ चाहिन्छ र स्यालेरी पनि दिएको छ कति भनेर यहाँ हेर्नुहोस्। स्यालेरी चाहिँ यो घन्टाको चाहिँ 12.19 पर आवर पाउन्ड भनेको छ, यो पाउन्ड हो। र वर्षको चाहिँ झन्डै 32,500 पाउन्ड चाहिँ रहेको छ। यो भिसा चाहिँ यसरी युके भिसा चाहिँ स्पोन्सर गर्न सकिन्छ। यो युके सरकारले चाहिँ यो भिसाको लागि आधिकारिक रूपमा यी 5वटा कम्पनीहरूलाई चाहिँ एप्लाई गर्नको लागि, कामदार राख्नको लागि अनुमति दिएको छ। म तपाईँलाई यी 5वटा, यी 1 2 3 4 5वटा लिङ्क छ यहाँ, तपाईँले यो लिङ्कहरूमा गएर यसरी तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। यो लिङ्क हेर्नुहोस्, ल हेर्नुहोस्, यो लिङ्क छ यहाँ यसरी दिएको छ। अब यहाँ तपाईँले एप्लाई भन्ने ठाउँ छ, एप्लाई गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, गाह्रो छैन, एकदम सजिलो छ। तपाईँले यहाँ केही गर्नु पर्दैन एप्लाई गर्न पनि। अनि तपाईँलाई यहाँ कन्ट्याक्ट गर्छन्, त्यसपछि तपाईँको फर्स्ट नेम यहाँ लेख्नुहोस्, त्यसपछि तपाईँको लास्ट नेम लेख्नुहोस्, यहाँ इमेल, तपाईँको इमेल के हो इमेल लेख्नुहोस्, यहाँ फोन नम्बर लेख्नुहोस्, त्यसपछि तपाईँको नेसनालिटी भनेको तपाईँको राष्ट्रिय नेपाल लेख्नुहोस्। यहाँ करेन्ट लोकेसन तपाईँ कहाँ हुनुहुन्छ अहिले, करेन्ट अहिले कहाँ बस्दै हुनुहुन्छ होइन, तपाईँको ल्याङ्ग्वेज के हो, तपाईँको भाषा के हो भनेर लेख्नुहोस्। अनि यहाँ टिक गर्नुहोस्, यहाँ I agree भनेर चाहिँ यसमा चाहिँ टिक गरेपछि यो तपाईँको यो एप्लिकेसन चाहिँ सम्बन्धित ठाउँमा पुग्छ र तपाईँलाई यहाँ कन्ट्याक्ट गर्न सक्छन्। र यो फार्मर के केमा यहाँ सबै दिएको छ, कन्ट्याक्ट अस भनेर कन्ट्याक्ट उनीहरूलाई गर्न सकिन्छ। अनि वर्करहरू यस्तो यहाँ के के दिएको छ, सबै कुराहरू सिजनल वर्कर हो यो। तपाईँ सीमित समयको लागि गएर यहाँ काम गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यी यस्तो छ, यी यस्तो यस्तो यो कृषिसँग सम्बन्धित रहेको छ। यसरी फार्म हाउसहरूमा गएर यहाँ काम गर्न सकिन्छ। यसरी यो फलफुल टिप्नेदेखि होइन यस्ता कामहरू छन्। एप्लाई इन एरिया भनेको छ तपाईँ कुन कामको लागि तपाईँ जाँदै हुनुहुन्छ। कृषिको पनि धेरै पाटाहरू रहेका छन् होइन, फार्मर पनि रहेको छ, यहाँ फार्मर भनेर दिएको छ होइन। यसरी चाहिँ एकदम सजिलो छ यो एप्लाई गर्नको लागि, कुनै गाह्रो छैन। कसरी गर्ने, सिजनल वर्करहरू कसरी काम गर्ने भन्ने कुरा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने यहाँ तपाईँले सबै इन्फर्मेसनहरू, यी फलफुल पिकिङ गर्ने, यो फलफुल टिप्ने पनि यसरी यहाँ तपाईँ जान सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले यहाँ आफ्नो नाम र ठेगाना यसरी चाहिँ लेखेर कन्ट्याक्ट राख्नु भने तपाईँलाई चाहिँ यसरी उनीहरूले सम्पर्क गर्छन्। यो एप्लाई गर्नको लागि कुनै तपाईँलाई समस्या यहाँ छैन, तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। यसरी अर्को म अर्को पनि खोल्छु, तपाईँलाई अर्को पनि देखाउँछु। यसरी तपाईँहरू यहाँ एप्लाई गर्न सिजनल वर्क भनेर यसरी दिएको छ, यो लिङ्कहरू छ यसरी। ल हेर्नुहोस्, बिना यो बेलायत सरकार, यो युके सरकारले दिएको यो एप्लाई गर्नको लागि दिएको यी आधिकारिक रिक्रुटरहरू हुन्। यिनीहरूले चाहिँ कामदारहरूलाई चाहिँ माग गर्न सक्छन् यिनीहरूले। यसरी चाहिँ यो पनि सबै त्यही हो, सिस्टम एउटै छ होइन। तपाईँले यसरी ल हेर्नुहोस्, यस्ता यस्ता कामको लागि यहाँ यो युके सरकारले माग गरेको छ। यी ल हेर्नुहोस्, पिकिङदेखि सबै यो फलफुलहरू तरकारीहरू पिक गर्न काम गर्न यो कृषिसँग सम्बन्धित यो कामदार माग हो। यो एकदम सत्य हो। यसपछि ल हेर्नुहोस्, फ्रुट जस भनेको सबै लिङ्कहरू म तपाईँलाई यो भिडियोको उसमा राखिदिन्छु, तपाईँले हेर्नुहोला र एप्लाई गर्नुहोला। तपाईँ यो कुनै दलालको फन्दामा नपर्नुहोला। तपाईँलाई सजिलै यो थोरै पैसामा चाहिँ तपाईँ यो कामको लागि 2023 मा बेलायत जान सक्नुहुन्छ है त। यदि तपाईँहरूले युके सिजनल भिसाको लागि यी लिङ्कहरूमा गएर सजिलो तरिकाले एप्लाई गर्न सक्नुहुन्छ, तपाईँलाई कुनै समस्या हुँदैन। तपाईँ कुनै दलालको फन्दामा नपर्नुहोला, दलालले तपाईँलाई मोटो रकम दिन सक्छन् र तपाईँहरूलाई यदि गाह्रो भयो भने अर्को पटक म फेरि डेमो देखाएर तपाईँलाई यो युके सिजनल भिसा एप्लाई गर्ने तरिका सिकाउने छु। यो भिडियो लामो भयो, आजलाई यति नै, नमस्कार।